आज हामी लामो समयदेखि कृषि विकास बैंकमा आबद्ध रहेर काम गरिसक्नुभएका अनुभवी, दक्ष र सफल बैंकर तथा बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत प्रताप सुवेदीसँग उहाँले बैंकमा गर्नुभएको योगदान, पछिल्लो समय बैंकिङ क्षेत्रमा देखिएका समस्या लगायत विविध विषयमा कुराकानी गर्दैछौँ।
म कृषि विकास बैंकमा 2057 सालमा पहिलोपटक प्रवेश गरेको हुँ। कृषि विकास बैंकमा प्रवेश गर्नुभन्दा अगाडि पनि म ब्याङ्किङ क्षेत्रमै कार्यरत थिएँ। कृषि विकास बैंकभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कमा झन्डै 4.5 वर्ष जति कार्य गरेको मेरो अनुभव छ। कृषि विकास बैंकमा प्रवेश गर्दा पुरानो प्रविधिमा आधारित भएको देखिन्थ्यो त्यो जमानामा भने अहिले हामी यहाँसम्म आइपुग्दा कृषि विकास बैंकले धेरै ठुलो फड्को मारिसकेको मैले देखेको छु। यो क्रममा मभन्दा अगाडिका अग्रजहरूको पनि महत्त्वपूर्ण योगदान रहेको छ भने म यसै ब्याङ्कमा रहेर झन्डै 23 वर्ष आफ्नो सेवा अवधि पुर्याइसकेको हुनाले र अहिले म यो पदमा आइसकेको अवस्थामा ब्याङ्कमा चाहिँ नि मैले चाहे कर्जाको गुणस्तर बढाउने कुरामा होस्, चाहे चाहिँ ब्याङ्कलाई आधुनिकीकरण गर्ने कुरामा होस्, चाहे डिजिटलको कुरामा होस्, चाहे चाहिँ ब्याङ्कको चाहिँ व्यवसाय अभिवृद्धि गर्ने कुराहरूमा होस्, मैले विभिन्न ठाउँ र समयमा यो ब्याङ्कलाई चाहिँ आफूले गर्नुपर्ने जति योगदान गरेको छु जस्तो मलाई लाग्छ।
तपाईँ त लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आबद्ध हुनुहुन्छ, यो क्षेत्रलाई नजिकबाट नियालिरहनु भएको छ। पछिल्लो समय ब्याङ्किङ क्षेत्र धराशयी बन्दै गइरहनु भएको छ, यो कुरा यहाँले पनि अनुभव गर्नुभएको होला। यदाकदा ब्याङ्कहरू देखिएभन्दा बढी समस्याग्रस्त बनिसक्यो भन्ने पनि सुनिन्छ। वास्तवमै ब्याङ्कहरू समस्याग्रस्त बनेका हुन् त? ब्याङ्किङ क्षेत्र चाहिँ पछिल्लो समय के कारणले चाहिँ समस्यामा छ, किन समस्या उन्मुख भइरहेको छ, यहाँले कसरी नियाल्नु भएको छ?
यसमा मेरो विश्लेषण के छ यसमा भने अब अघिल्लो 2 वर्ष अगाडि जुन कोभिडको चाहिँ आयो, कोभिड आइसकेपछि त्यसले अर्थतन्त्रलाई असर पार्यो। हाम्रो धेरै समय बन्दाबन्दीमै बित्यो। त्यसपछि उद्योगीहरूले उद्योग धन्दाहरू राम्रोसँग चलाउन सक्नु भएन, त्यहाँबाट चाहिँ नगद क्यास फ्लोहरू चाहिँ आउन सकेन अनि उहाँहरूको चाहिँ उद्योग उहाँहरूले ब्याङ्कहरूलाई ब्याज तिर्न सक्नु भएन, ब्याङ्कको कर्जाहरू चाहिँ असुलीमा चाहिँ समस्या त्यहाँबाट सुरु भयो। त्यसको केही समय पछाडि गएर चाहिँ अर्थतन्त्रमा अलिकति तरलताको उतार चढाव भयो। तरलतामा अलिकति चाहिँ नि चाप परेको कारणले गर्दा ब्याङ्कहरूले चाहिँ सहज रूपमा कर्जा दिन नसक्ने खालको अवस्थाहरू चाहिँ नि आयो र यो एउटा बिस्तारै अहिले आफ्नो लयमा फर्कन खोजिरहेको जस्तो मैले मानेको छु। र यो जुन कोभिड त्यस पछाडि गएर तरलतामा परेको असर अनि त्यसपछि उद्योगी व्यापारीहरूलाई परेको चाहिँ त्यसबाट परेको असर, यी कुराहरूले गर्दा अर्थतन्त्र त्यति धेरै अघिल्लो समयमा चलायमान हुन नसकेको अवस्था थियो र यो कारणले गर्दाखेरि चाहिँ नि अलिकति यसको असर ब्याङ्किङ क्षेत्रलाई पनि सँगसँगै परेको हो। र अहिले चाहिँ नि पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले जुन खालको एउटा पोलिसीहरू ल्याएको छ, त्यो पोलिसीले गर्दा यो अलिकति चलायमान दिशातिर उन्मुख भएको छ र भोलिका दिनमा आफ्नै लयमा फर्किन्छ र हामी स्मुथली हाम्रो व्यवसाय पनि गर्न सक्छौँ, हाम्रो उद्योगी व्यापारी चाहिँ नि सबैको चाहिँ नि एउटा राम्रै भएर जान्छ भन्ने मैले अपेक्षा।
अहिले बैंक तथा वित्तीय संस्थाप्रति उद्योगी व्यवसायीहरू सकारात्मक छैनन्। बैंकहरू आफू चाहिँ मोटाउने अनि व्यवसायीहरूलाई चाहिँ मर्न बाध्य बनाउने अवस्थामा पुगे। बैंकहरू नाफामुखी मात्रै भए, व्यवसायीहरूको मर्का बुझेनन् भन्ने खालको आरोपहरू पनि लाग्ने गरेका छन्। यो आरोपलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? वास्तवमै बैंक चाहिँ नाफामुखी मात्र भएर व्यवसायीको मागहरू चाहिँ सम्बोधन गर्न नसकेको हो, व्यवसायीहरूलाई चाहिँ बैंकहरूले मर्न बाध्य बनाएको अवस्था हो?
वास्तवमा अब यो यता कता यो कुराहरू आएको सुनिन्छ। ब्याङ्कले चाहिँ ब्याङ्क र उद्योगी व्यापारी भनेको एकदमै सहयोगी नै हो र उनीहरू नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। कसैले पनि आफैले पैसा कमाएर व्यापार व्यवसाय गरेको हुँदैन र कुनै पनि ठुलो उद्योग व्यापार व्यवसायको पछाडि सफलताको पछाडि ब्याङ्कको हात चाहिँ नि हुन्छ, त्यसमा चाहिँ दुई मात्रै हुन सक्दैन। र कतिपय अवस्थामा अब केही त्यस्ता इस्यु छन् भने त छलफल गरेर सेटल गर्न सकिन्छ। मलाई त्यस्तो लाग्दैन। अहिले ब्याङ्कहरूले चाहिँ नि एउटा जुन एउटा आफ्नो पारदर्शी प्रकारको एउटा चाहिँ सेवा ब्याङ्कले दिइराखेको छ, यसलाई बिर्सेर ब्याङ्कले चाहिँ नि सहयोग गरेन भन्न चाहिँ त्यति उपयुक्त र न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ 2 दशकभन्दा लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो क्षेत्रमा तपाईँले गर्नुभएको योगदान अघि पनि हामीले सुनिसक्यौँ। योभन्दा बाहेक अरू क्षेत्रमा पनि तपाईँले कुनै अनुभवहरू सङ्घाल्नु भएको छ?
म ब्याङ्ककै सिलसिलामा ब्याङ्कको करियर भयो र ब्याङ्कले प्रतिनिधित्व गराउने हिसाबले म विभिन्न बाह्य संस्थाहरूमा सञ्चालकको रूपमा पनि मैले अनुभव गरेको छु। जस्तो अहिले म कोष व्यवस्थापन कम्पनी लिमिटेडको चेयरम्यान छु, अध्यक्ष छु।
त्योभन्दा अगाडि साना किसान विकास ब्याङ्कको सञ्चालक थिएँ। त्योभन्दा अगाडि म नेको इन्सुरेन्सको सञ्चालक थिएँ। त्योभन्दा अगाडि म डिप्रोक्स लघुवित्तको पनि सञ्चालकको रूपमा काम गरेँ र अलिक धेरै नै पहिला म कलेजहरू पनि पढाउँथेँ। अलि 10-15 वर्ष अगाडितिर म कलेजहरूमा नि पढाउन रुचि राखेँ, पढाएँ। अलि पछिल्लो समय मैले त्यसरी पढाएको छैन। कलेजहरूमा पनि मेरो पढाएको अनुभव छ, पुरानो, धेरै पुरानो हो।
पछिल्लो समय युवा पुस्ताहरूमा चाहिँ ब्याङ्कर बन्ने होडबाजी नै चल्न थालेको छ। उनीहरूले ब्याङ्किङ क्षेत्रमा आफ्नो करियर खोजिरहेका हुन्छन्। म ब्याङ्कर बन्छु भनेर उनीहरूले सपना नै देखिरहेका हुन्छन्। तपाईँ एक सफल ब्याङ्कर बनिसक्नु भएको छ। खास ब्याङ्कर बन्न चाहिँ के के कुरा चाहिँदो रहेछ? ब्याङ्कर बन्नको लागि गर्नुपर्ने चुनौतीका सामनाहरू के के रहेछन् र यस चुनौतीका बीचमा सम्भावनाहरू चाहिँ के के रहेछन्? यो क्षेत्रमा टिक्नको लागि, सफल बन्नको लागि चाहिँ के के गर्नुपर्ने रहेछ? यहाँको थोरै अनुभव सुनाइदिनुहोस् न।
वास्तवमा ब्याङ्कर बन्न गाह्रो छ। अब ब्याङ्कको जागिरलाई आकर्षक जागिरको रूपमा बाहिरबाट हेरिन्छ, हुन पनि चाहिँ नि अब अरू हिसाबले हेर्दा ब्याङ्कको जागिर आकर्षक देखिन्छ बाहिरबाट हेर्दा, तर ब्याङ्कलाई जति धेरै बुझ्न सक्यो, ब्याङ्कका कुराहरू जति धेरै जान्न सकियो, नेपाल राष्ट्र ब्याङ्कको निर्देशनहरू जति धेरै कुराहरू चाहिँ अध्ययन गरेर त्यसलाई व्यवहारमा उतार्न सकियो, ब्याङ्कले आफ्नै चाहिँ नीति नियम कार्यविधिहरू बनाएको हुन्छ, ती नीति नियमहरूलाई चाहिँ नि राम्रोसँग बुझेर त्यसलाई चाहिँ नि कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने गरी व्यवहारमा उतार्न सकेको खण्डमा ब्याङ्कको जागिर चाहिँ नि एक हिसाबले चाहिँ नि राम्रो पनि हुनसक्छ। र कतिपय अवस्थामा अब अहिले विभिन्न ब्याङ्किङ चाहिँ नि फ्रडहरूका घटनाहरू, ब्याङ्किङ अपराधका घटनाहरू छन्, एकपछि अर्को श्रृङ्खलाको रूपमा चाहिँ नि त्यस्ता खालका अपराधहरू भइराखेका हुन्छन्। त्यसबाट चाहिँ नि बचेर कम्प्लायन्सहरूलाई पालना गर्दै ग्राहकलाई सन्तुष्ट हुँदै सेवा गर्ने कार्य वास्तवमा चुनौतीपूर्ण पनि छ र एउटा चाहिँ नि अवसर पनि छ ब्याङ्किङ क्षेत्र भन्ने दुवै कुरा लाग्छ मलाई। ब्याङ्कमा आउनुभयो, हामी ब्याङ्कमा कसरी छिर्ने भन्नुहुन्छ, राम्रो अध्ययन गर्नुपर्छ, अध्ययन नगरिकन सफल हुँदैन, लोकसेवाले जाँच लिन्छ र अलिकति ब्याङ्कका चाहिने कुराहरू चाहिँ नि पढ्ने, सामान्य ज्ञानहरू पढ्ने, अनि राष्ट्र ब्याङ्कका निर्देशनहरू पढ्ने, कोर्स अफ स्टडीमा आएका कुराहरू पढ्ने, कलेजका कुराहरूलाई बुँदागत रूपमा टिपेर पढ्ने गरियो। अनि एउटा कसैलाई मोडल बनाएर चाहिँ आफूले गरियो भने त्यसमा चाहिँ सफलता हुन्छ। र थुप्रै भाइ बहिनीहरू पनि अहिले चाहिँ नि उहाँहरू पनि कहिलेकाहीँ भेट्नुहुन्छ गर्नुहुन्छ, मोटिभेट भयौँ सरको कुराबाट भन्नुहुन्छ। उहाँहरू चाहिँ नि कलेज पढ्दादेखि नै आफ्नो प्लानिङ गर्नुपर्छ। कलेज पढ्दाखेरि म यो सेक्टरमा जान्छु भनिसकेपछि त्यसकोहरू तयारीहरू गर्ने, तयारीका सन्दर्भ बुकहरू हेर्ने, आधिकारिक बुकहरू हेर्ने, टिपोट गर्ने, अनि त्यसलाई चाहिँ नि परीक्षाको हिसाबले तयारी गर्ने। र यो कम्पिटिटिभ जाँच भएको हुनाले त्यसलाई अलिकति कलेजमा पास हुनभन्दा यो बेग्लै खालको हो भन्ने हिसाबले तयारी गरियो भने सफल भइन्छ भन्ने म त्यो टिप्स पनि छोडिदिन चाहन्छु।